आदरणीय बन्धुगण, मैले एउटा कथा सुनेको थिएँ। भगवान विष्णु र लक्ष्मी बस्नु भएको थियो। अनि भगवान विष्णुले घोषणा गर्नुभयो कि मेरोमा जे जे छ, यश कीर्ति जे जे पनि छ मेरोमा पावर्सहरू, म सबै आज दिने हो, जसले आएर जे माग्छ म दिइहाल्छु भन्यो। भक्तहरू मानिसहरू आउनु थाले, भगवानमा जे जे थियो भगवान्कोमा सबै दिनु थाल्नुभयो। कसैले यश माग्यो, कसैले पैसा माग्यो, कसैले कीर्ति माग्यो, सबै दिनु थाल्नुभयो। दिइरहेको बेलामा एउटा चिज हातबाट झारेर खुट्टामुनि लुकाउनु भयो। कसैले देखेन, लक्ष्मीजीले देख्नुभएछ कि भगवान्ले एउटा चिज चाहिँ आफ्नो खुट्टामुनि लुकाउनु भएछ। अनि भएको सबै बाँड्नुभयो, मान्छे सबै गइहाल्यो, जति भएको भगवान्ले सब दिइहालेको छ, अरू केही रहेको छैन। गइसकेपछि लक्ष्मीजीले सोध्नुभयो कि प्रभु हजुरले खुट्टामुनि चाहिँ के लुकाउनु भयो भने नि, सबै चिज त दिनुभयो, एउटा चिज लुकाउनु भयो, त्यो चाहिँ के हो भन्यो। भगवान् विष्णुले भन्नुभयो त्यो हो मनको शान्ति, पिस अफ माइन्ड। त्यो पनि मैले दिइहालेको भए कसैले मलाई खोजी नै गर्ने थिएन, मेरोमा आउने नै थिएन। अरे एउटा चिज मैले मेरोमा राखेँ, त्यो मनको शान्ति, पिस अफ माइन्ड। संसारमा हजुरले सबै चिज पाउनुहुन्छ, कुनै दोकान छ जहाँ तपाईँले मनको शान्ति पाउनुहुन्छ? मनको शान्ति बेच्ने, मनको शान्ति दिने कुनै दोकान छ? किनेर पाउने चिज छैन। त्यो चाहिँ भगवान्ले आफ्नोमा राखेको छ। र जबसम्म हामी भगवान्को दरबारमा जाँदैनौँ, भगवान्को नामलाई जान्दैनौँ, हामीले मनको शान्ति प्राप्त गर्न सक्दैनौँ। हजुरले संसारमा हेर्नुभयो भने थुप्रो व्यक्ति छन्, भन्छ मेरोमा पैसा पनि छ, परिवार पनि छ, मान सम्मान पनि छ, सबै कुरो छ, र पनि मनको शान्ति छैन भन्छ। मेरो मन अशान्ति छ। यसको कुनै दबाई विज्ञानले पनि अहिलेसम्म भेटेको छैन जुन दबाईले मनलाई पर्मानेन्टली शान्ति दिन्छ। र सज्जनौ, मनको शान्ति चाहिँ केले पाउँछ? गुरु नानकले भनेको छ, नानक दुखिया सब संसारा, संसारको सबै मान्छे दुखी छ अरे, सुखिया वही जो नाम आधारा, जसले भगवानको नामलाई जप्दैछ, भगवानको नामलाई जानेर जप्दैछ, उसको जीवनमा मात्रै सुख र शान्ति आउँछ। र कुनै पनि संसारको वस्तुले हजुरलाई मनको शान्ति पर्मानेन्टली दिनु सक्दैन। जब भगवान कृष्णको समयमा उहाँले हेर्नुभयो एउटा व्यक्तिले गाईलाई मारिरहेको, अत्याचार गरिरहेको, र तिमी को हो भन्दा म कलियुग हुँ भने। भगवान कृष्णले म तिमीलाई समाप्त गर्छु, तिमी त दुष्ट रहेछ भन्यो। कलियुगले भन्यो, प्रभु मेरोमा थुप्रा अवगुण छन्, तर मेरोमा एउटा गुण छ, मेरो युगमा भगवानको नाम सुमिरन गरे भने, भगवानको नामलाई जानेर त्यसको साधना गरे भने सजिलै मान्छे यो संसारबाट पार हुन्छ अनि उसको जीवनमा सुख र शान्ति आउँछ। कुनै युगमा यति सजिलो थिएन जो मेरो युगमा हुनेछ। र भन्यो, चहु युग चहु श्रुति नाम प्रभाव, कलि विशेष नै आनुपाउ, कलयुग केवल नाम आधारा, सुमिर सुमिर नर उतरही पारा। कलयुगमा सबभन्दा सजिलो भक्तिको तरिका हो, सबभन्दा सजिलो उपाय हो भगवानको नामको सुमिरन गरे भने जीवनमा सुख पनि आउँछ, शान्ति पनि आउँछ, सबै कुरो दिन्छ त्यो नामले। यो कलयुगको विशेषता हो, यो युगको विशेषता हो। तर सज्जनौ, एउटा प्रश्न रह्यो, कुन चाहिँ नाम जप्ने? भगवानको त हजारौँ लाखौँ नाम छन्, किन भगवानकोमा हजारौँ गुण छन्, एउटा एउटा गुणलाई लिएर एउटा नाम राख्यो भने हजार नाम भइहाल्छ। कोही मान्छे यहाँ डाक्टर बसेको छ भने मैले उसलाई डाक्टर साहब भनौँला त उसको नाम त डाक्टर होइन नि। मैले एउटा दृष्टान्त सुनेको थिएँ। एउटा व्यक्ति थियो गुवाहाटीमा, उसको नाम थियो हरिप्रसाद शर्मा। त्यो व्यक्तिले मेडिकल पास गरेर डक्टर बनेछ। एउटा हस्पिटलमा गएर उसले डक्टर काम गर्नु थाल्यो। राम्रो मान्छे थियो, सबैको गरिबको दुःख दर्दलाई बुझ्ने, नभएको मान्छेकोमा पैसा छैन भने उसको फ्री इलाज गरिदिने। त्यो हस्पिटलभित्र डक्टर साहबको नामले त्यो व्यक्ति फेमस भएछ। अनि भन्नु थाल्यो कतिले, हाम्रो डक्टर साहब कति राम्रो मान्छे भनेर। केही समयपछि उसले एउटा कलेजमा पढाउन पनि थालेछ। पढाउने ठाउँमा ऊ प्रोफेसर भएर बस्यो, एकदम राम्रोसँग पढाउँथ्यो नानीहरूलाई, त्यो स्टुडेन्टहरूलाई फ्रीमा ट्युसन पनि घरमा बोलाएर दिइहाल्थ्यो। यति राम्रो पढाउँथ्यो कि त्यो कलेजभित्र प्रोफेसर नाम साहबको नाममा त्यो फेमस भएछ। केही समयपछि उसले एउटा पसल पनि खोलेछ, दोकान पनि खोलेछ। अनि सबै राम्रो ओरिजिनल चिजहरू मुनासिब रेटमा, रिजनेबल रेटमा दिनु थालेछ। अनि त्यो दोकानमा आउनेहरूलाई उसलाई साहुजी भन्नु थालेछ। हाम्रो साहुजी कति राम्रो, कति राम्रो उसको दोकान छ, कति सस्तो, अनि चिजहरू राम्रो चिज दिन्छ भनेर साहुजीको नाममा फेमस भएछ। जातिको ब्राह्मण, उसले ज्योतिषी सिकेछ, चिनहरू पनि हेर्न थालेछ, बनाउनु पनि थालेछ। उसको घरमा त्यहाँ आउनेहरूले पण्डितजी, ज्योतिषीजी भन्नु थालेछ, हाम्रो ज्योतिषीजी कति राम्रो भनेर। एक दिन के भएछ, चारजना भाइहरूले बसेर डिस्कस गर्नु थालेछ, हाम्रो गुवाहाटीमा सबभन्दा राम्रो मान्छे चाहिँ को हो भन्यो। जसको इलाज गरेको थिए एकजना त्यसमा रहेछ, हाम्रो डक्टर साहब जतिको राम्रो मान्छे कोही पनि छैन भने, म ठोकेर भन्छु सबभन्दा राम्रो मान्छे हाम्रो डक्टर साहब हो भनेर। अर्कोले स्टुडेन्ट रहेछ, कलेजमा पढाएको रहेछ उहाँलाई, त्यो प्रोफेसर भएर, अरे तिमीले हाम्रो प्रोफेसरलाई चिनेकै छैन, त्यो प्रोफेसरको सामने तिम्रो डक्टर केही पनि होइन भन्दै उसले प्रोफेसर साहबको महिमा गाउन थालेछ। तेस्रो मान्छेले भने, अरे तिमीहरूले के हाम्रो साहुजीकोमा गएर त हेर, कति मिठो व्यवहार छ, कसै गरिब दुःखीमा पैसा छैन भने उसले लु लैजा, जब पैसा आउँछ दिइहाल्छ भनेर यति दानी टाइपको व्यक्ति, त्यो साहुजीको सामने तिम्रो डक्टरले त फिस लिन्छ, तनख जागिर छ उसको, प्रोफेसरको पनि जागिर छ, हाम्रो साहुजीले त फ्रीमा व्यक्तिलाई हेल्प गरेको हुन्छ, सबैभन्दा श्रेष्ठ हाम्रो साहुजी हो भन्यो। अर्कोले पण्डितजीको ज्योतिषीको महिमा गाउन थाल्यो। चारजना आपसमा बाझ्न थाल्यो। एउटाले भन्छ डक्टर साहब राम्रो, अर्कोले भन्छ होइन हाम्रो प्रोफेसर साहब राम्रो, अर्कोले भन्छ साहुजी राम्रो, अर्कोले भन्छ हाम्रो ज्योतिषीजी राम्रो। चारैजनाले ठोकेर भन्दैछ, उनीहरूको बहस भइरहेको थियो, रिजल्ट आएको थिएन। एउटा व्यक्ति त्यही बाटो जाँदै थियो। ऊ चाहिँ को रहेछ भन्दा हरिप्रसादको शर्माको साथी रहेछ, जसलाई सबै कुरो थाहा थियो। उसले एकछिन त्यो झगडा हेऱ्यो, अनि उसले भन्यो, भाइ म तिमीहरूको फैसला गरिदेऊ, लु लु गरिदिनुहोस् त भन्यो। हामी मध्येमा, हामीले भनेको मध्येमा कुन चाहिँ श्रेष्ठ व्यक्ति हो, डक्टर हो कि त्यो प्रोफेसर हो कि साहुजी हो कि त्यो पण्डितजी हो? उसले भन्यो, भाइ तिमीहरूले जुन झगडा गर्दैछ त्यो चारजना मान्छे होइन, एउटै मान्छे हो। हाँस्न थाल्यो, यो मान्छे मातेर आएछ क्या हो, चारजना मान्छेले एउटै हो भन्छ, कस्तो मूर्ख हो भन्यो। होइन भाइ, म सत्य भन्दैछु, त्यो चारजना होइन एउटै मान्छे हो। कसरी हुनसक्छ भन्दा जुन नाम तिमीहरूले लिँदैछौ, डक्टर भनेको, प्रोफेसर भनेको, पण्डितजी भनेको, साहुजी भनेको, त्यो उसको गुणका नाम हो। उसले जुन काम गर्दैछ त्यो कामलाई लिएर राखेको नामहरू हो। उसको असली नाम डक्टर पनि होइन, प्रोफेसर पनि होइन, उसको असली नाम हरिप्रसाद शर्मा हो। त्यो मेरो छिमेकी हो। उसले त्यहाँ दोकान खोलेको छ र तिमीले साहुजी बन्यौ, उसले फलाना कलेजमा पढाउँछ र तिमीले प्रोफेसर बन्यौ, उसले फलाना हस्पिटलमा डक्टरको काम गर्छ भने तिमीले डक्टर बन्यौ। यो सबै उसका गुणका नामहरू हुन्। तिमीहरू झगडा गरेको कारण के हो भन्दा तिमीहरूलाई उसको असली नाम, उसको ओरिजिनल नेम थाहा छैन र तिमीहरूले गुणका नामहरूलाई लिएर झगडा गर्दैछौ।
त्यहाँबाट उनको झगडा समाप्त भयो। अनि उनीहरूलाई थाहा भयो हामीले जुन नामलाई लिएर झगडा गर्दैछौँ त्यो त गुणका नाम रहेछ, गुणवाचक नामहरू रहेछ, क्वालिटेटिभ नेम्स रहेछ, एट्रिब्युटरी नेम्स रहेछ। उसको असली नाम त हरिप्रसाद शर्मा पो रहेछ। त्यो नजानेर पो हामीले झगडा गरेको रहेछौँ। आज यही भइरहेको छ। आज झगडा के को छ भन्दा सबले भन्छ भगवान् एउटा छ, कसैले भन्छ भगवान् दुईवटा छ भनेर भन्दैन, एउटै छ भन्छ। फेरि झगडा के को भन्दा कुन चाहिँ नाम जप्नु भन्दा झगडा भइहाल्यो। एउटाले भन्छ राम राम जप्नुपर्छ, अर्कोले भन्छ होइन कृष्ण कृष्ण जप्नुपर्छ, अर्कोले भन्छ राधे राधे जप्नुपर्छ, अर्कोले भन्छ होइन गडको नाम जप्नुपर्छ, अर्को भन्छ अल्लाहको नाम जप्नुपर्छ। झगडा सुरु भयो गुणका नामहरूलाई लिएर। भगवान्मा हजारौँ गुण छन्, त्यो डक्टरकोमा त चारवटा गुण थियो र चारवटा नामले झगडा भयो। भगवान्कोमा त हजारौँ गुण छन् र झगडा हुन थाल्यो। र कबीरले भन्यो, हिन्दू कहे मोहि राम प्यारा, मुस्लिम कहे रहीमाना, आपस में दो लड़ मरे मरम न काहू जाना। उसको ओरिजिनलिटी नजानेर यो झगडा भइरहेको छ। र सज्जनौँ, हामीले जान्नुपर्ने के रहेछ भन्दा भगवान्को असली नाम, ओरिजिनल नेम चाहिँ के हो, जो सबैलाई स्वीकार्य छ, जो सबैले स्वीकार्न सक्छ, सबैले मान्नु सक्छ, सबैको लागि पोसिबल छ, त्यो भगवान्को कुन चाहिँ नाम हो। म यहाँलाई अझै एउटा लजिक दिँदैछु। नुन खानुहुन्छ नि हजुरले, घरमा नुन त जे चिजमा हाल्नुहुन्छ नि, नुनको थुप्रो नाम छ नि। कसैले नमक भन्छ, कसैले नुन भन्छ, कसैले सल्ट भन्छ, कसैले छा भन्छ, विभिन्न लवण भन्छ, विभिन्न नामहरू छन्। यो नाम सुनेर हजुरलाई थाहा लाग्छ नुनमा के के चिजले नुन बनेको, नुनको तत्त्व के हो, कुन कुन तत्त्वले जोडिएर, कुन कुन चिजले जोडेर यो नुन बनेको छ, त्यो तत्त्वको थाहा लाग्दैन, यो नामले बताउँदैन। यो तात्विक नाम होइन, इलिमेन्ट्री नेम होइन, नुनका विभिन्न भाषामा राखेको नाम हो। तर हजुर एउटा केमिस्टकोमा जानुभयो, एउटा साइन्टिस्टकोमा जानुभयो र सोध्नुभयो भने यो नुन के हो भन्दाखेरि उसले के भन्छ, यो सोडियम क्लोराइड हो भन्छ। सोडियम क्लोराइड सुन्ने बित्तिकै हामीलाई थाहा हुन्छ नुन दुईवटा पदार्थले बनेको छ, सोडियम र क्लोरिनको कम्बिनेसनले, सोडियम र क्लोरिन जोडेर यो सोडियम क्लोराइड बनेको। त्यो नुनका गुणहरू, नुनका तत्त्वहरू अरू नामले प्रकट गरेन, त्यो सोडियम क्लोराइडले प्रकट गर्यो। अर्को इक्जाम्पल लिनुहोस्, पानीको इक्जाम्पल श्री गुरु महाराजजीले दिइरहनुहुन्छ। पानीलाई कसैले पानी भन्छ, कसैले वाटर भन्छ, कसैले नीर भन्छ, कसैले जल भन्छ, टिबेटनमा त्यसलाई छु भन्छ। त्यो विभिन्न नामहरू छन् पानीका। त्यो कुनै पनि नामले पानी कुन तत्त्वले बनेको छ यो नामले बताउँदैन। तर हामीले एउटा साइन्टिफिक नेम खोज्यौँ भने, नुनको एउटा केमिकल नेम खोज्यो भने, सोध्यो भने यो नुन, यो पानी के हो भन्यो भने भन्छ यो H2O हो, डाइहाइड्रोजन अक्साइड हो। H2O सुन्ने बित्तिकै हामीलाई थाहा लाग्छ यो पानी केले बनेको छ भन्दा दुईवटा एटम हाइड्रोजनको, एउटा एटम अक्सिजनको मिलेर यो पानीको रचना भएको। पानीको एलिमेन्ट्री नेम, तत्त्वलाई प्रकट गर्ने नाम के भयो? H2O भयो, जसले तत्त्वलाई प्रकट गर्यो। यही तरिकाले भगवानका अनेकौँ नामले भगवान तत्त्व चाहिँ के हो त वास्तवमा भगवान प्रकट गर्दैन। तर भगवानको एउटा एलिमेन्ट्री नेम छ, ओरिजिनल नेम छ, जो सृष्टि रचना हुनुभन्दा पनि पहिला थियो। त्यो नामलाई हामीले जाने भने मात्रै हामीले भगवानलाई तत्त्वले चिन्न सक्छौँ। यही कुरो भगवान कृष्णले गीतामा भनेको छ, अर्जुन मलाई तत्त्वले जान्ने ज्ञानी कोही कोही मात्रै हुन्छ, मेरो पूजा गर्ने, मेरो भक्ति गर्ने त हजारौँ छन्, तर त्यो ज्ञानी श्रेष्ठ हो जसले मलाई तत्त्वले जान्नेछ। र सज्जनौँ, भगवानको तात्विक नाम के हो त? त्यो नामलाई जानेर त्यसलाई जप्यो भने यो कलियुगमा हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि सबै कुरा हामीले पाउनेछौँ।
र कबीरले भन्यो, कोटि नाम संसार में इनसे मुक्ति न होए, आदि नाम जो गुप्त है बुझे बिरला कोई। कोही कोहीलाई मात्रै थाहा छ अरे त्यो भगवानको ओरिजिनल आदि नाम के हो। आदि भनेको सृष्टिको रचना हुनुभन्दा पहिला। हजुरले इतिहास पढ्नुभयो भने, विज्ञान पढ्नुभयो भने भन्छ यो सृष्टिको जब रचना भयो त्योभन्दा पहिला एउटा महापिण्ड थियो, जसलाई बिग ब्याङ थ्योरी भन्छौँ हामी साइन्समा। त्यसमा विस्फोट भयो, पृथ्वी त्यसको एउटा अंश हो, टुक्रा हो। कति हजारौँ लाख वर्षपछि यो पृथ्वी शान्त भयो, ठन्डा भयो। त्यसको बाद कति हजारौँ वर्षपछि ह्युमन क्रिएसन भयो। बिस्तारै डेभलपमेन्ट हुँदै विकासवादको सिद्धान्तले अन्तमा मनुष्यको रचना भयो। मनुष्यको रचना भएर पनि हजारौँ वर्षपछि यो भाषाको रचना भयो। त्यहाँबाट हामीले यो विभिन्न भाषाका नामहरू बोल्न थाले। त्योभन्दा पहिला के भगवान् थिएन? थियो नि। संसारको रचना हुनुभन्दा पहिला पनि प्रभु थिए। त्यति बेला उनको के नाम थियो? त्यो असली नाम हो, जसलाई आदि नाम भन्यो, भगवानको ओरिजिनल नेम भन्यो। त्यो नामले मात्रै सुख र शान्ति दिन्छ, अरू नामले दिँदैन। अनि त्यो नाम घटघटमा छ, सबैको हृदयमा छ। त्यो नामले हामी जिउँदछौँ, त्यो नामले छोडेपछि हामी मुर्दा भइहाल्छौँ। हाम्रो एकजना महात्माजीले सत्सङ्गमा सुनाउनु हुँदै थियो कि भगवानको नामले हामी जिउँदछौँ, भगवानको नामले छोडेपछि हामी मुर्दा भइहाल्छौँ। एकजना डक्टर बसेको रहेछ। डक्टरलाई चित्तै बुझेन यो महात्माले कस्तो कुरा गरेको। साइन्सको जमानामा भन्छ भगवानको नामले हामी जिउँदो छ अरे, भगवानको नाम छोड्यो भने हामी मुर्दा भइहाल्छौँ, यो त भएन। र भन्यो, महात्माजी हजुरले यस्तो कुरा नगरिदिनुहोस् विज्ञानको युगमा। भगवानको नामले हामी जिउँदछ अरे, भगवानको नामले छोडेपछि मुर्दा हुन्छ, यो विज्ञानले मान्दैन त, हाम्रो मेडिकल साइन्सले मान्दैन। कसरी प्रुभ गर्नुहुन्छ कि हामी भगवानको नामले जिउँदछ भनेर? महात्माजीले भन्यो, डाक्टर साहब मैले त साइन्स पढेको छुइनँ, मेरो हात चल्दैछ यसलाई कसले चलाउँदैछ भन्यो नि, के कुन पावरले मेरो हात चलेको छ? अरे महात्माजी, ब्लडको सर्कुलेसन भएर यसमा चेतना आएर यो चलिरहेको छ। खुनको ओहोरदोहोर बन्द भयो भने हातले काम गर्दैन, यसलाई भगवान्को नामले थोरै चलाएको छ र खुनको ओहोरदोहोरले यो हात चलेको छ भन्यो। डाक्टरले भन्यो, महात्माजीले भन्यो, डाक्टर साहब यो खुनको ओहोरदोहोर, ब्लडको सर्कुलेसन चाहिँ कहाँबाट हुँदैछ भन्यो। अरे महात्माजी, यो मुटुले पम्पिङ गर्दैछ नि त, हार्टको पम्पिङले यो खुनको ओहोरदोहोर भएको, ब्लडको सर्कुलेसन मुटुको पम्पिङले भएको भन्यो। यो मुटुको पम्पिङ र धड्कनले यो सर कार्य गरिरहेको छ भन्यो। डाक्टर साहब यो मुटुको धड्कन हुँदैछ, यो मुटुले जुन पम्पिङ गर्दैछ यो के को पावरले गर्दैछ, कसले यसलाई पावर दिँदैछ, केसँग यो जोडिएको छ भन्दाखेरि फोक्सोसँग जोडिएको छ अरे नि, जसलाई हामी इङ्ग्लिसमा लङ्स भन्छौँ। फोक्सोको बढ्नु र घट्नाले लङ्सको एक्सपान्सन र कन्ट्राक्सनसँग यो जोडिएको छ। त्यसले यसले पम्पिङ गर्छ र यो खुनको ओहोरदोहोर भएर चेतना आइरहेको छ भन्यो। डाक्टर साहब यो मुटु, यो फोक्सो बढ्छ र घट्छ, लङ्सको जो एक्सपान्सन र कन्ट्राक्सन हुन्छ यो केले हुन्छ भन्यो। त्यो त लाटाले पनि भनिदिन्छ महात्माजी, श्वास भित्र लिँदा फोक्सो बढ्छ, श्वास निकाल्दा फोक्सो घट्छ। हजुरले छातीको नाप दिन्छ नि पुलिसमा, आर्मीमा भर्ती हुँदाखेरि, श्वास तानेर यो फोक्सो छाती बढेको हुन्छ अनि श्वास निकालेपछि घट्छ। लङ्सको एक्सपान्सन र कन्ट्राक्सन श्वासको गर्दा हो, श्वास भित्र लिँदा चाहिँ बढ्छ, श्वास निस्किँदा घट्छ। यसमा भगवान्को नामको त मतलबै छैन। हजुरले भगवान्को नाम चाहिँ जबरजस्ती किन हालेको भने डक्टरले फेरि छोपिहाल्यो। पर्खिनुहोस् न डाक्टर साहब, यो श्वास चाहिँ के हो भन्नुहोस् न। अरे महात्माजी, यो अक्सिजन भित्र जान्छ अनि कार्बन डाइअक्साइड भएर निस्किन्छ, यही त हो नि श्वास भन्यो। यो त एउटा तत्त्व हो, भित्र जान्छ अनि बाहिर निस्किन्छ। श्वास प्रश्वासको गर्दा यो मुटुको, यो लङ्सको, फोक्सोको एक्सपान्सन र कन्ट्राक्सन भइरहेको छ भन्यो। डाक्टर साहब यो अक्सिजनलाई भित्र तान्ने अनि कार्बन डाइअक्साइड बनाएर फ्याँक्ने चाहिँ को हो भन्यो। अब आयो गहिरो कुरा, अक्सिजनलाई भित्र श्वासलाई तान्ने अनि त्यसलाई कार्बन डाइअक्साइड बनाएर बाहिर फ्याँक्ने चाहिँ कसले गर्दैछ भन्दा त्यो त अटोमेटिक हो भने मुर्दामा किन हुँदैन भन्यो। तपाईँको मेसिन चलिरहेको हुन्छ, दबाई दिइरहेको हुन्छ, इन्जेक्सन चलिरहेको हुन्छ, अचानक केले छोडिदिन्छ, यो श्वासको आउनु र जानु बन्द हुन्छ। तपाईँले सेतो लुगा ओढाइदिनुहुन्छ, यो मर्यो, अब कुनै दबाईले काम गर्दैन भन्नुहुन्छ। के निक्ल्यो? त्यो त थाहा छैन भन्यो। त्यही भगवानको नाम हो। जबसम्म त्यो नाम छ यो श्वास चल्छ। जब त्यो नामले छोडिदिन्छ, भगवानको नामले, यो श्वास बन्द हुन्छ। र हामी भन्छौँ ओम जय जगदीश हरे, तुम हो एक अगोचर सबके प्राणपति। श्वासलाई चलाउनेवाला मालिक, श्वासलाई चलाउनेवाला पावर चाहिँ, श्वासलाई चलाउनेवाला पावर चाहिँ हे प्रभु तपाईँ हुन्, तपाईँको नाम हुन्। र सज्जनों, डाक्टरलाई स्वीकार गर्नु पर्यो कि भगवानको नामले हामी जिउँदछौँ। भगवानले नामले छोडेपछि यो शरीर बन्द हुन्छ, श्वासको प्रक्रिया बन्द भएर हामी भन्छौँ अब यसलाई मसानघाट लैजाऊ, अब यसमा रहेन, ज्यान रहेन। र त्यो कुन चाहिँ नाम हो जसले हाम्रो श्वासलाई चलाएको छ? त्यो नामलाई जो हाम्रो श्वासलाई चलाउनेवाला प्रभुको नाम छ, त्यसैलाई भन्यो गीतामा तिमी त्यसको निरन्तर सुमिरन गर्न सक्छौ। गीताको सार श्री गुरु महाराजजीले भन्नुहुन्छ, सबै गीताको एउटा इसेन्स निकाल्यो भने गीताको एउटै श्लोक आउँछ, तस्मात् सर्वेषु कालेषु माम अनुस्मर युद्ध छ। हे अर्जुन, तिमी युद्ध रूपी कर्म पनि गर अनि निरन्तर मेरो नामको सुमिरन गर। निरन्तर भनेको सज्जनो 24 घन्टा। कुनै नामको 24 घन्टा सुमिरन गर्ने पोसिबिलिटी छ? जागेको बेला गरौँला रे, सुतेपछि जब हामीलाई होसै हुँदैन म कहाँ सुतेको छु, कसरी हामीले सुमिरन गर्ने? 24 आवर्स त भएन। तर यो श्वासको प्रक्रिया, श्वासको आवागमन 24 आवर्स भइरहेको हुन्छ। सुतेको बेला पनि, गहिरो निद्रामा पनि श्वास चलेकै हुन्छ। त्यो श्वासलाई चलाउनेवाला प्रभुको नाममा मनलाई जोड्यो भने हाम्रो सुमिरन पनि निरन्तर हुन सक्छ। र भन्यो श्वास श्वास सुमिरन करो, वृथा श्वास न खोइ, नजाने श्वासका आवन होए नहोए। कि प्रत्येक श्वासमा तिमीले प्रभुको नामको सुमिरन गर। त्यो श्वासलाई चलाउनेवाला नाम चाहिँ कुन चाहिँ हो जसको निस्किनेको बादमा यो श्वास चल्दैन सज्जनौ? त्यो प्रभुको नामलाई खोज्नु पर्यो। अब यहाँहरूले भन्नुहुन्छ होला, भनिदिनुहोस् न कुन चाहिँ नामले प्रभुको नामलाई श्वासलाई चलाएको छ, हामी त्यही नाम जपिहाल्छौँ नि त। सज्जनौ, यही हो सबभन्दा अचम्मको कुरा। त्यसलाई भनेको छ त्यो प्रभुको नाम यस्तो नाम छ अरे जो भाषामा आउँदैन। र एउटा सन्तले के भन्यो, 52 अक्षर माया माही, यिनमे सत्य नाम नाही नाही नाही। जो हामीले बोल्ने भाषाको 52 अक्षर त हो नि, 16 स्वर 36 व्यञ्जन, यो 52 अक्षरभित्र प्रभुको असली नाम छैन, भाषामा आउँदैन, बोल्नमा आउँदैन। र त्यसलाई भन्यो अव्यक्त छ अरे, इनएक्सप्रेसिबल छ अरे, जिब्रोबाट त्यो व्यक्त हुन सक्दैन। र त्यसलाई पवित्र नाम भन्यो, होली नेम भन्यो। रामायणमा के भन्यो, भगवान हनुमानजीले पवित्र नामको सुमिरन गरेर भगवान रामलाई पनि आफ्नो वशमा गर्नुभयो अरे। सुमिरी पवन सुत पावन नामु, अपने वश गरी राख्यो रामु। कुन चाहिँ नाम हो त्यो? त्यसलाई भन्यो पवित्र नाम, होली नेम। त्यो होली नेम चाहिँ के हो त? किन होली नेम भन्यो? म हजुरलाई सिम्पल एउटा इक्जाम्पल दिन्छु। मेरो हातमा एउटा सुन्तला छ अरे, मैले सुन्तला टिपेर हजुरलाई दिएँ भने लिनुहुन्छ, सो त्यो सुन्तलालाई निधारमा छोएर पनि दिएँ भने लिनुहुन्छ, काखमा छोएर दिए पनि लिनुहुन्छ। त त्यही सुन्तलालाई मैले जिब्रोले छोएर दिएँ भने लिनुहुन्छ? लिनुहुन्न नि। अरे यो जुठो भयो, म लिन्न भन्छ। जिब्रोले छुने बित्तिकै जुठो भयो, पहिला जुठो भएन। र स्वामी रामकृष्ण परमहंसले भन्नुभयो, संसारका जति पनि नाम छन्, जति पनि शास्त्र छन्, त्यसलाई जिब्रोले प्रकट गर्दा मायाको जुठन लाग्यो। त प्रभुको जो असली नाम छ, जसले हाम्रो श्वासलाई चलाएको छ, त्यो नाम यति पवित्र छ, त्यसलाई जिब्रोले उच्चारण गर्नु सक्दैन। र त्यो नामलाई होली नेम भन्यो, पवित्र नाम भन्यो। म एउटा सानो कथा यहाँहरूको समक्षमा राख्छु त्यो प्रभुको नामलाई लिएर। किन भन्छ, सारा सृष्टिको रचना त्यही नामले गरेको छ, सारा सृष्टिमा त्यही नाम व्यापक छ। जसरी एउटा बिजन तपाईँले हाल्नुहुन्छ, सुन्तलाको बिजन हाल्नुभयो जमिनमा, सानो बिजन हो, त्यो भित्र रुख देखिँदैन।
त्यसलाई मल हालेर जब त्यो ठुलो वृक्ष बन्छ, त्यसमा हजारौँ सुन्तला लाग्छ। अनि प्रत्येक सुन्तलाभित्र कतिपय बीजनहरू हामीले पाउँछौँ। एउटा बिजनले लाखौँ बिजन पैदा गरिदियो र भन्छ परमात्माको नामले यो सारा सृष्टिको रचना गर्यो। अनि प्रत्येक कणकणमा, प्रत्येक एटमभित्र, सारा सृष्टिको कणकणभित्रमा त्यो प्रभुको नाम बीजन जस्तै समाएको छ। र एउटा कथा म उपनिषदको कथा यहाँहरूको समक्षमा राख्दैछु। पहिलाका राजाले के गर्थे, सबै गुरुहरूलाई एक ठाउँ भेला गरेर निर्णय गराउँथे, यसमा एनलाइटेन्ड महापुरुष चाहिँ को हो? आज मन परी गुरु बनेर बस्छ, त्यसरी पाउँदैन थियो। सबै गुरुहरूलाई बसाएर एक ठाउँ भेला गरेर निर्णय गराउँथ्यो। राजा जनकले एकपल्ट एक खेप सबै गुरुहरूलाई बोलाउनु भएछ। अनि 1000 गाई राख्नु भएछ, दुध दिने गाई, अनि सुन लगाइदिएछ खुट्टामा, टाउकोमा। त्यति बेलाको धन गाईलाई सुन त थियो नि, अहिले त हामीले पैसा डलर छ, त्यति बेला त्यो थिएन। र उहाँले भन्नुभयो, तपाईँहरू मध्येमा सबै गुरुहरूलाई भेला पार्नु भएको छ, तपाईँ मध्येमा जो समयको महापुरुष हो, एनलाइटेन्ड गुरु हो, उसले यो लैजाओस् भन्नुभयो। एक्लैमा त मै हुँ भन्थ्यो, अब त्यो ग्रुपमा त आँट आएन कसैको, सबै चुप लागेर बसे, कसैले आँट गरेन त्यो गाईहरूलाई लिएर जाने। अन्तमा याज्ञवल्क्य ऋषि खडा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ, हे शिष्यहरू लैजाउँ यो गाई, राजाले दिएको गाई। थुप्रा त्यो विद्वानहरू खडा भए, जसका जे जे प्रश्न थियो उहाँले उत्तर दिनुभयो, सबैलाई सन्तुष्ट पार्नुभयो। अन्तमा एकजना विद्वान विदुषी थिए गार्गी भन्ने, उसले भने महर्षि, सबले मानेको जानेको, उसले भने महर्षि म प्रश्न गर्छु, मेरो प्रश्नको उत्तर दियो भने म आज डिक्लेयर गरिदिन्छु हजुर समयको महापुरुष हो, तत्त्वता महापुरुष हो, एनलाइटेन्ड गुरु हो भनेर म डिक्लेयर गरिदिन्छु। उसको सिम्पल प्रश्न हुन्छ पहिला, यो पृथ्वी कसले धारण गरेको छ, what contains the earth? उहाँले भन्नु पानीले धारण गरेको छ। साइन्सले प्रुभ पनि गर्यो पृथ्वीको चारैपट्टि पानी छ, पानीले पृथ्वीलाई सम्हालेको छ। फेरि उहाँले प्रश्न गर्छ, पृथ्वी र पानीलाई कसले धारण गरेको छ, what contains the earth and water? उहाँले भन्नुभयो हावाले, एटमोस्फियरले, वायुमण्डल छ यसको चारैपट्टि। यो कुरो हाम्रो उपनिषदमा कहिले लेखेको आज विज्ञानले प्रमाणित गर्दैछ। पृथ्वीको चारैपट्टि पानी छ, पानीको चारैपट्टि हावा छ। उहाँले अर्को प्रश्न राख्नुहुन्छ गार्गीले, पृथ्वी, पानी र वायुमण्डलको चारैपट्टि के छ, what contains the earth, water and atmosphere? उहाँले भन्नुभयो आकाशले धारण गरेको छ, स्पेसले धारण गरेको छ। हजुरले पनि पाउनुहुन्छ 220 माइलको बादमा हावा छैन, त्यहाँ इथर मात्रै छ, स्पेस मात्रै छ। यो चारवटा कुरो साइन्सले पनि पायो। पृथ्वीको चारैपट्टि पानी, पानीको चारैपट्टि हावा, हावाको चारैपट्टि ब्रह्माण्ड, यो आकाश स्पेस छ। अब गार्गीले अर्को प्रश्न राख्छ, यो ब्रह्माण्डलाई, यो स्पेसलाई कसले कन्टेन गरेको छ, कसले धारण गरेको छ यो ब्रह्माण्डलाई, यो पुरा सारा आकाशलाई कसले धारण गरेको छ? यसको एन्सर अहिलेसम्म विज्ञानकोमा छैन। याज्ञवल्क्य ऋषिले भन्नुहुन्छ अक्षर ब्रह्मले धारण गरेको छ। अक्षर ब्रह्मले यो सारा सृष्टिलाई कन्टेन गरेको छ, स्पेसलाई पनि कन्टेन गरेको छ, त्यो अक्षर ब्रह्म हो भनेर। गार्गीले सोध्छ, अक्षर ब्रह्म के हो मलाई भनिदिनुहोस् न मुनिवर, हे याज्ञवल्क्य ऋषिजी, त्यो अक्षर ब्रह्म चाहिँ के हो जसले सारा सृष्टिलाई धारण गरेको छ, मलाई त्यो बताइदिनुहोस् न भन्दाखेरि याज्ञवल्क्य ऋषिले भन्नुभयो, हे गार्गी तेरो प्रश्न भएन, यो अज्ञानीको प्रश्न गर्यो तिमीले, कसरी भन्यौ? उसले भने म बोल्दैछु तिमीले सुन्दैछ, बिचमा हावा छ, हावा छैन भने मैले बोलेको तिमी सुन्न सक्दैनौ। हावा त पहिला सकिसक्यो, स्पेसभन्दा पहिला हावा सिद्धिसक्यो, हावा छँदै छैन। त्यसको बादमा त्यो अक्षर ब्रह्म तिमीले मुखबाट कसरी सुन्नु चाहँदैछौ, मैले मुखबाट कसरी बताउनु? त्यो त भाषा मुखले भन्ने कुरै हरायो नि। उहाँले भन्नुभयो हेर तिमीले राम्रोसँग तपाईँले ख्याल गर्नुभयो भने वैज्ञानिक दृष्टिकोणले स्थूललाई सूक्ष्मले ग्रहण गरेको छ। पृथ्वी ठुलो छ, त्यसलाई मसिनो, त्योभन्दा मसिनो पानी छ, पृथ्वीलाई पानीले कन्टेन गरेको छ। पानीभन्दा मसिनो हावा हो, सूक्ष्म हो, हावाले पानीलाई कन्टेन गरेको छ। हावाभन्दा स्पेस इथर सूक्ष्म हो, इथरले हावालाई कन्टेन गरेको छ।
ठुलोलाई सानोले कन्टेन गर्दैछ, स्थूललाई सूक्ष्मले, ग्रोसलाई सटलले कन्ट्रोल गर्दैछ। आकाशभन्दा पनि, इथरभन्दा पनि सूक्ष्म त्यो अक्षर ब्रह्मलाई मैले तिमीले मुखले कसरी बताउनु? तिम्रो प्रश्नै गलत भयो। त्यति बेला गार्गीले भन्छ, प्रभु महर्षि, मैले त्यो अक्षर ब्रह्मलाई कसरी जान्ने त? उहाँले भन्नुभयो, त्यो अक्षर ब्रह्म नै भगवान्को असली नाम हो। त्यो अक्षर ब्रह्मले सृष्टिलाई धारण गरेको छ, त्यसैबाट सृष्टिको उत्पत्ति भयो। जसरी बीजबाट रुख बन्यो, त्यो अक्षर ब्रह्म संसारको सृष्टिको प्रत्येक कणकणमा, प्रत्येक एटमभित्र त्यसले इलेक्ट्रोन्स त्यसको पावरले घुमेको छ, न्युक्लियसको चारैपट्टि। त्यही अक्षर ब्रह्मको पावरले सूर्यको चारैपट्टि ग्रह घुमेको छ। अनि त्यही अक्षर ब्रह्मको पावरले यो तिम्रो श्वास पनि घुमेको छ। र ब्रह्मानन्द सन्तले भन्यो, निरञ्जन माला घट में फिरे दिन रात, ऊपर आवे नीचे जावे, श्वास श्वास चली जात, संसारी नर जाने नहीं वृथा उमर बिहात, सद्गुरु पूरा भेद बतावे निश्चल मन ठहरात। त्यो अक्षर ब्रह्मको मालाले तिम्रो श्वासलाई घुमाएको छ। र तिमीले जब साँचो गुरु भेट्छौ, साँचो महापुरुषलाई भेट्छौ, महर्षि याज्ञवल्क्य जस्तो एनलाइटेन्ड महापुरुष भेटेपछि उसले तिमीलाई त्यसको बोध गराउँछ। र सज्जनौ, आज यो मानव धर्म सम्मेलन, सद्भावना सम्मेलन जो हुँदैछ, हजुरलाई आह्वान गर्छौँ हामी, जीवनमा त्यो प्रभुको साँचो नाम नजानिकन हजुरले जीवनमा सुख शान्ति पाउने होइन। जे पनि गर्नुहोस्, त्यो नामलाई जान्नु पर्यो जसले हजुरको श्वासलाई चलाएको छ, जो 52 अक्षरभित्रमा भाषामा छैन, भाषादेखि पर छ, जसको निरन्तर सुमिरन गर्न सकिन्छ, त्यो नामलाई जान्नु पर्यो। अनि त्यसलाई हरेक गुरुले चिनाउन सक्दैन। समयको महापुरुषको पहिचान नै यो हो। र भन्यो, भेष लिएर हेरेर, जसरी महात्माजीले सुनाउनु भयो, राजा जनक हेर्दा त राजा थिए, तर शुकदेव जस्तो योगीलाई, जन्मजातको योगीलाई पनि उहाँले त्यो गर्भको ज्ञान प्रदान गर्नुभयो, त्यो आत्मज्ञान प्रदान गर्नुभयो। र भन्यो, भेष हेरेर नभुलिनु, भेष देख मत भूलिए, पूछ लीजिए ज्ञान, मोल करो तलवार का पड़ी रहन दो म्यान। खुकुरीको खोल राम्रो छ, भित्र खुकुरी छैन भने राम्रो, त्यो खुकुरी किने, खोल मात्रै किनेर के गर्ने, काम त खुकुरी लाग्छ। र बाहिर भेष हेरेर नभुलिनु रे। त्यो प्रभुको नाम, त्यो अक्षर ब्रह्मको जसले तिमीलाई हृदयमा अनुभव गराउन सक्छ, प्र्याक्टिकल गराउन सक्छ, त्यो समयको महापुरुष हो। उसको शरणमा गयो भने हामीले जीवन र सुख शान्ति पाउँछ। यो जीवनको सबभन्दा ठुलो कार्य हो भन्दै म यहाँबाट बिदा लिन्छु। सबलाई फेरि निवेदन गर्छु, रावणले एउटा कुरो भनेको थियो मर्ने बेलामा लक्ष्मणलाई, हे लक्ष्मण, राम्रो कामलाई भोलिमाथि नछोड्नु, यो जीवनलाई दुःख र शान्तिमा नबिताउनुहोस्। स्वयं त्यो प्रभुको नाम गराउने सद्गुरु महाराज आउनुभएको छ, त्यो नामलाई जानेर यो जीवनलाई सुख र शान्तिमा बिताउँ। दुःख र अशान्तिमा जीवन किन बिताउने? फ्रीमा हामीले मूल्य खजाना पाउने मौका छ, यो मौकाको फाइदा लिनुहोस् भन्दै म यहाँबाट बिदा लिन्छु। प्रेमले भन सद्गुरुदेव महाराजको।